म टङ्कनाथ ढकाल, यस सरस्वती संस्कृत तथा साधारण माध्यमिक विद्यालयको
यहाँ कहिलेदेखि सर कार्यरत हुनुहुन्छ खास?
म यहाँ 2081 1/25 देखि म चाहिँ प्रको कार्यभार सम्हालेको छु।
यस अगाडि पनि यहाँ शिक्षकको रूपमा हुनुहुन्थ्यो कि?
म करिब करिब 2067 सालदेखि 79 सालसम्म शिक्षा कार्यालय अन्तर्गत स्रोत व्यक्तिको रूपमा चाहिँ मैले रहेर काम गरेँ र अहिले विद्यालय क्षेत्रमा यो शिक्षण क्षेत्रमा फर्केर आएको करिब 3 वर्ष जति हुन लाग्यो।
यो विद्यालयले स्वर्ण महोत्सव मनाउँदैछ, 53 वर्ष पुरा गर्दैछ विद्यालय स्थापनाको।
हजुर हजुर,
यो सन्दर्भमा तपाईँहरूको तयारी के छ, कहिलेदेखि मनाउने हो, यसको बारेमा जानकारी दिनुहोस् न।
धन्यवाद। हरेक वर्ष विद्यालयको वार्षिक उत्सव त मनाउँदै हरेक विद्यालयले मनाउँदै आएकै हुन्छ, तर स्वर्ण महोत्सव भनेको 50 वर्ष पुरा भइसकेपछि मात्रै मनाउने भएको कारणले गर्दाखेरि यो जीवनमा पटक पटक भन्ने कुरा आउँदैन र यसको लागि गत वर्ष पौष 2 गतेदेखि नै स्वर्ण वर्ष भनेर विद्यालय व्यवस्थापन समितिले निर्णय गरिसकेको रहेछ र यसै सन्दर्भमा हामीले विशेष गरेर 2081 मङ्सिर 29 गतेदेखि 3 गतेसम्म रहने गरिकन 5 दिनलाई विशेष स्वर्ण महोत्सवको कार्यक्रम भनेर चाहिँ हामीले विशेष फोकस गरेका छौँ र 5 दिनसम्म 5 जना प्रमुख अतिथि ल्याएर हामीले विद्यालयले आयोजना गरेका अथवा विद्यालय व्यवस्थापन समितिले जुन निर्णय गरेका कार्यक्रमहरू हामीले देखाउनेछौँ भने त्योभन्दा अगाडि पनि विद्यालयले स्वर्ण महोत्सवलाई टार्गेट बनाएर विभिन्न अतिरिक्त क्रियाकलापहरू चाहिँ गरिरहेकै छ र अझै पनि केही जस्तै खेलकुद प्रतियोगिता भयो है, साना साना बालबालिकाहरूको चित्रलेखन है, यस्ता कार्यक्रमहरू चाहिँ भइरहेको छ।
जस्तै के के कार्यक्रमहरू गरिरहेको? अन्य उपसमितिहरू गठनकै प्रक्रियामा छन्, केही बनाइँदैछ भनिएको छ।
हजुर
भौतिक रूपमा बनाउनु पर्ने संरचनाहरू पनि बन्दै गरेको हामीले केही देखिरहेका छौँ, प्रत्यक्ष रूपमा यहाँहरूले पनि देख्दै हुनुहुन्छ यतिखेर।
हजुर हजुर।
भनेपछि खास उद्देश्य के हो यो स्वर्ण महोत्सवको?
ल, स्वर्ण महोत्सवको मुख्य उद्देश्य भनेको हाम्रो कक्षा अहिले जुन विश्व परिवेशमा प्राविधिक शिक्षातर्फ जुन एउटा विद्यार्थीको र अभिभावकको र समयको जुन एउटा माग छ, त्यसमध्ये पनि त्यही प्रविधि शिक्षामध्ये पनि कम्प्युटर इन्जिनियरिङ जुन एउटा अहिले बदलिँदो परिवेशमा त्यतापट्टि चाहिँ हरेक व्यक्तिहरूको चाहिँ पहुँचमा पुर्याउन सकियोस् भन्ने सबै अभिभावकहरूको चाहना भएको कारणले गर्दा सोही अनुरूप हामीले 9-12 सम्म कम्प्युटर विज्ञान नभएर कम्प्युटर इन्जिनियरिङ सञ्चालन गर्ने हाम्रो मुख्य उद्देश्य हो, लक्ष्य नभनौँ उद्देश्य नै त्यही हो र त्यसैमाथि चाहिँ आधारित भएर हामीले चाहिँ हाम्रा कार्यक्रमका सेड्युलहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
विशेष गरी विद्यालयले स्वर्ण महोत्सव मनाउँदै गर्दा पूर्व विद्यार्थीहरू, यद्यपि हामी पनि यही विद्यालयको उत्पादन हौँ, हामी पनि यो विद्यालयका पूर्व विद्यार्थी हौँ, उहाँहरूलाई समेट्नको लागि चाहिँ के कार्यक्रम गर्दैछ, के कार्यक्रम ल्याउँदैछ?
हजुर हजुर, धन्यवाद। मैले यस विद्यालयमा 2043 सालदेखि 2078 सालसम्मको यासी उत्तीर्ण विद्यार्थीहरूको रेकर्ड मैले हिजो मात्र पत्ता लगाएँ, 1786 जना हुनुहुन्छ र आज चाहिँ 80 सालसम्म यासी उत्तीर्ण विद्यार्थीहरूको रेकर्ड चाहिँ आज लगभग हामीले करिब करिब पूर्णता गरिसकेका हुन्छौँ। र हाम्रो यो विद्यालयबाट जुन उत्पादन भएर जानुभएका विद्यार्थीहरू कतिपय विदेशमा चाहिँ हुनुहोला है, कतिपय नेपालकै उच्च ओहदाका कर्मचारी बनेर बस्नुभएको छ, कुनै चाहिँ उच्च किसिमको चाहिँ व्यावसायिक बन्नु होला है, सबैलाई समेट्ने गरिकन विद्यालयले एउटा पुनर्मिलन कार्यक्रम र उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ र हामीलाई आशा छ करिब 2000 विद्यार्थीहरू कोही पनि हाम्रो जुन प्रकाशन गर्न गइराखेको स्मारिकाबाट हामीले चाहिँ वञ्चित गराउँदैनौँ। अब त्यसमा हजुरहरूको सल्लाह र सुझाव हो र हरेक विद्यार्थीहरू हाम्रो विद्यालयको लागि चाहिँ सम्पत्ति हो र उहाँहरूलाई हामीले पुनर्मिलन कार्यक्रम मार्फत अहिले प्रचार प्रसारबाट पनि हाम्रो प्रचार प्रसार वैदेशिक विभागतिर नेपाल रहेका जुन विद्यार्थीहरूसँग सम्पर्क गर्ने गरिकन विभिन्न उपसमितिहरू गठन गरेका छौँ र उहाँहरूले प्रचार प्रसार गरिराख्नु भएको छ र सम्पर्कमा पनि आइरहनु भएको छ। र हामीले हाम्रा विद्यार्थीहरू कोही डक्टर क्षेत्रमा, कोही चाहिँ इन्जिनियर क्षेत्रमा, कोही चाहिँ सैनिक क्षेत्रमा जानुभयो होला होइन, कोही निजामती कर्मचारीमा जानुभयो होला, कोही चाहिँ पढेर विश्वविद्यालयको एउटा प्रोफेसर जस्तो पदमा गरिमामय पदमा पनि पुग्नुभयो होला। उहाँहरू सबैलाई आफ्नो विद्यालय आखिरी एउटा भनाइ छ, रुस गए, जापान गए, बर्मा गए पनि बिर्सिँदैन जन्मभूमि स्वर्गै गए पनि, आखिर पहिलो टार्गेट भनेको आफ्नो विद्यालय हुन्छ है। हो, तसर्थ यही विद्यालयलाई उहाँहरूले पक्कै पनि माया गर्नुहुन्छ र उहाँहरूलाई हामीले एकदम छिटोभन्दा छिटो यसमा चाहिँ जोड्ने कोसिस चाहिँ गरिरहेका छौँ।
जस्तै हाम्रै पालामा हामीले एसएलसी ड्रप आउट यहाँबाट हुँदै गर्दा रहनुभएका एक दुईजना मात्र शिक्षकहरू, अब औँलामै गन्दा 3जना 4जना शिक्षकहरू यहाँ हुनुहुन्छ तत्कालीन समयका।
हजुर हजुर हजुर।
अन्य शिक्षकहरू धेरै यहाँबाट बिदा लिइसक्नु भएको अवस्था छ। उहाँहरूको सम्झनाको लागि, उहाँहरूलाई फेरि रिकगनाइज गर्नको लागि अथवा उहाँहरूसँग उहाँहरूकै विद्यार्थी मिलाउनुको लागि विद्यालयले केही फरक कार्यक्रम गर्दैछ?
ल, अति राम्रो प्रश्न गर्नुभयो, किनभने आखिर यहाँ अहिले आउँदाखेरिमा हजुरले भनिसक्नुभयो कि दुई तिनजनाभन्दा अरू त सबै नयाँ, सायद हजुर म पनि नयाँ थिएँ होला, तर हाम्रो त पहिल्यै परिचय भएको थियो होइन, होइन नयाँ भन्नु पऱ्यो नि अहिले त।
हो, हाम्रो लागि नयाँ नै हुनुभयो। हो।
भनेपछि हामीले सकेसम्म अहिले करिब करिब 213 जना जति करिब हाम्रा चाहिँ आजसम्म चाहे त्यो अनौपचारिक रूपमा यहाँ कक्षा सञ्चालन गरेर होस्, चाहे 2027 सालदेखि औपचारिक शिक्षाको रूपमा चाहिँ जुन यहाँ शिक्षण गर्नुहुने आदरणीय पूर्वज गुरुहरू उहाँ करिब करिब 200 को वरिपरिमा हुनुहुँदो रहेछ। त्यो पनि डेटा मैले निकालेको छु। र उहाँहरूलाई र विद्यार्थीलाई एकै दिन, किनभने कमसेकम विद्यार्थीले पनि आफ्नो गुरुलाई देख्दाखेरिमा गर्व गरोस् र गुरुले पनि मेरो विद्यार्थी यो क्षेत्रमा भएछ भनेर एउटा जुन एउटा आँखाबाट एउटा भावनात्मक आँसु खसाल्ने खालको चाहिँ वातावरण बनोस् भन्ने उद्देश्यले नै मैले चाहिँ नि अथवा हाम्रो विद्यालय व्यवस्थापन समितिले फरक फरक नगरेर शिक्षक र विद्यार्थीको मात्र नितान्त पुनर्मिलन कार्यक्रम र सम्मान कार्यक्रम चाहिँ नि यो स्वर्ण महोत्सवले चाहिँ आयोजना गरेको छ।
अब जस्तै त्यो कार्यक्रम त गरिएको छ, तर ती व्यक्तित्वहरू जो जहाँ हुनुहुन्छ उहाँहरूसम्म खबर पुगेको अथवा पुर्याउने माध्यमहरू चाहिँ के के समेट्नु भएको छ, के सोच्दै हुनुहुन्छ, के योजना गर्नुभएको छ?
धन्यवाद। त्यसमा चाहिँ हाम्रो विद्यालयमा सूचना अधिकारी सर हुनुहुन्छ र सूचना अधिकारी मार्फत चाहिँ नि उहाँलाई हामीले डाटा दिएका छौँ र उहाँले चाहिँ नि लगभग 15 गतेभित्रमा, 15 गते बल्ल हामीले चाहिँ अब कतिपय चाहिँ गुरुहरू चाहिँ स्वर्गारोहण भइसक्नु भएको होला, उहाँ चाहिँ अहिले नभए तापनि उहाँको परिवारलाई पनि, उहाँको परिवारको पनि त उहाँलाई चाहिँ यहाँ पठाउनुको लागि त लगानी त छ नि, त्यसो भएर हामीले उहाँहरूलाई पनि सम्बोधन गर्न खोजिरहेका छौँ। र हाम्रो 15 गतेसम्म सकेसम्म सबै विद्यार्थी शिक्षकहरूसँग चाहिँ नि जोडिने कोसिस गरेका छौँ।
हामीले 29 गते उद्घाटन गर्ने भनिरहेको छ। 29 गते उद्घाटनको दिन खास कार्यक्रम के हुन्छ, कार्यक्रमको आकर्षण के हुन्छ,
हजुर। त्यसै कलश यात्रा, स्थानीय जुन हाम्रो वेशभूषासँग चाहिँ यहाँ त विभिन्न किसिमका समुदाय अथवा संस्कारका समुदायहरू हुनुहुन्छ, यहाँ हरेक समुदायको प्रतिनिधित्व हुने गरिकन चाहिँ नि झाँकीहरू यहाँ चाहिँ प्रदर्शन गर्ने कार्यक्रम छ।
जसले तपाईँलाई हेर्दै र सुन्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँको प्रभाव भएको नाताले?
ल, सहमति, सहकार्य र एकताबाट मात्र कुनै पनि संस्थालाई चाहिँ नि जुन राखेको उद्देश्य पुरा हुन सक्छ र सबै मिल्यो भने है सबैलाई सम्बोधन गर्न सक्ने र सबै अभिभावकहरूको, विभिन्न राजनैतिक दलहरूको होइन, सङ्घ संस्थासँग चाहिँ आबद्ध संस्थाहरूको पनि यो विद्यालयप्रति एउटा आफ्नो अपनत्व गराउन सक्यौँ भने यो विद्यालयलाई यस क्षेत्रको अभिभावकबाट, विद्यार्थीबाट र क्षेत्रबाट नै पहिलो रोजाइको विद्यालयको रूपमा चाहिँ रूपान्तरण गर्ने चाहिँ मुख्य हाम्रो विद्यालयको चाहिँ योजना छ र तसर्थ हामी सबैलाई चाहिँ समेट्ने कोसिस गरिरहेका छौँ।
जस्तै तपाईँले यो कार्यक्रम गर्दै गर्दा संरक्षकको रूपमा त हुप्सीकोट गाउँपालिका नै रहेको छ।
हजुर।
हुप्सीकोट गाउँपालिकाको तर्फबाट चाहिँ अब गाउँपालिका अध्यक्षकै तर्फबाट खास के कमिटमेन्ट भएको छ, के गर्छु भन्नुभएको छ?
उहाँले अब विशेष गरेर उहाँ आफै शिक्षक क्षेत्रबाट नै अथवा लामो समयसम्म शिक्षण गरेर जानुभएको कारणले गर्दा पनि उहाँले विद्यालयलाई त यो हाम्रो मात्रै नभएर हरेक विद्यालयलाई उहाँले हुप्सेकोट पालिकाभित्र लगानी गर्नुभएको छ। त्यसमध्ये पनि यो स्वर्ण महोत्सव मनाउँदै गर्दा विद्यालय उहाँले अलिक ठुलै कार्यक्रम सायद उहाँले चाहिँ अकस्मात दिन अहिले त 20 लाख रुपियाँ उहाँले चाहिँ म दिन्छु भन्नुभएको छ है। अझै उहाँले तपाईँहरू नातिकिन गर्दै जानुहोस्, पालिकाले चाहिँ नि अन्तिमसम्म पक्कै पनि विद्यालयको लागि चाहिँ एउटा उदाहरणीय काम चाहिँ गरेर देखाउँछ, एउटा सहयोग गर्छ भन्ने त्यस्तो किसिमको आश्वासन दिनुभएको छ।
अब मैले अन्तिममा तपाईँ गुरु पनि भएको नाताले मैले सोध्नु के पनि पर्छ भने मैले अभिभावकको पनि प्रतिनिधित्व गर्नुपर्छ।
हजुर
यो पत्रकार त बायर्स भएर खालि स्कुलको प्रचार मात्र गर्यो भनिदिनु होला कतिले। एउटा पोइन्ट के आउँछ भने सरस्वती मावि अथवा यो विद्यालयले विद्यार्थीहरू त धेरै उत्पादन गरेको छ, विभिन्न सेक्टरमा यहाँका विद्यार्थीहरू हुनुहुन्छ, धेरै सक्सेस पनि हुनुहुन्छ, तर क्वालिटीभन्दा क्वान्टिटीमा मात्रै केन्द्रित भयो विद्यालय।
हजुर हजुर
क्वालिटीको शिक्षा अथवा क्वालिटीका विद्यार्थीहरू त्यो रूपमा चाहिँ उत्पादन गर्न सकेन भन्ने किसिमको जुन अभिभावकहरूबाट गुनासो सुन्ने गरिन्छ यो विद्यालयको हकमा, अब यसलाई चिर्न तपाईँ भर्खर भर्खर बनेको प्रभाव भएको हिसाबले पनि तपाईँले के गर्दै हुनुहुन्छ, कस्ता योजना ल्याउँदै हुनुहुन्छ?
हजुर, एकदम अति राम्रो गहकिलो प्रश्न गर्नुभयो, त्यसको लागि चाहिँ हजुरलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो विद्यालयको सेवा क्षेत्र अलिकति ठुलो छ। यहाँ विभिन्न अथवा समुदायका जुन शिक्षाबाट अलिकति वञ्चित रहेका समुदायका बालबालिकाहरू पनि यहाँ आउँछन् र घरको वातावरण र विद्यालयको वातावरणसँग एडजस्ट गर्ने अति नै कठिन छ एउटा पाटोमा भने अर्को छिमेकी विद्यालयहरूबाट जुन आउने हो, म फेरि उहाँलाई पनि म दोष दिन चाहन्न किनभने त्यहाँको कल्चर पनि त यही छ नि त हो। त्यहाँको कल्चर पनि यही भएको कारणले गर्दाखेरि पहिला बच्चाहरूलाई अभिभावकलाई विद्यालयसँग चाहिँ जोड्न पर्यो। विद्यार्थी त आउनुहुन्छ तर अभिभावकलाई जबसम्म विद्यालयमा जोड्न सकिँदैन, जोड्न नसक्दासम्म विद्यार्थीको समस्या वास्तविक रूपमा के छ त अभिभावकले चाहिँ जान्न सक्नु भएको छैन हो। त्यसले गर्दाखेरिमा अहिले हामीले साप्ताहिक रूपबाट मासिक रूपबाट हरेक कक्षाको 3 कक्षादेखि अभिभावक भेला गराउने, 1-1.5 घन्टाको कार्यक्रम चाहिँ गर्ने र उहाँहरूका बच्चाका समस्याहरू र ती बच्चाले घरमा देखाएका समस्याहरू त्यसको बारेमा चाहिँ हामीले अहिले पत्ता लगाउने काम भइरहेको छ भने हाम्रो विषयगत समिति छ, विषयगत शिक्षकहरू हुनुहुन्छ, कक्षा शिक्षक हुनुहुन्छ, उहाँहरूले त्यसको बारेमा चाहिँ नि अतिरिक्त कक्षा सञ्चालन गरेर हुन्छ कि। अब भन्ने हो भने हाम्रो विद्यालयको मात्र नभएर म विद्यालय निरीक्षण गर्ने सन्दर्भमा जाँदाखेरिमा 8 कक्षासम्मका बच्चाले कहरा नचिनेको पनि धेरै ठाउँमा फेला परियो र त्यसबाट हाम्रो विद्यालय पनि अछुतो छ भन्न म सक्दिनँ। त्यस्तो अवस्थाका पनि त बालबालिकाहरू छन् नि। त्यसबाट मैले यो 1 वर्षको पिरियडमा कोही पनि अक्षर नचिने कोही पनि बच्चा नहुन् भनेर मैले त्यो एउटा योजना बनाएर चाहिँ बिहानको टाइममा 2 घन्टा जति त्यतापट्टि जुन यो कक्षाभन्दा बाहिरको अतिरिक्त कक्षा सञ्चालन गर्न लगाएको छु भने अब बिस्तार बिस्तार तिनीहरूलाई लिँदै गएर भोलि गएर अलिकति क्वालिटी भनेको विद्यालयबाट नै दिन सक्ने हो। त्यसको लागि विद्यालयले त्यसमा पक्कै पनि सोच गरेर आफ्नो कार्यक्रम अगाडि बढाउनै छ भने अर्को कुरा फेरि सर के भइदियो भने अहिले जति पनि यो हाम्रो समुदाय छ, अहिले अङ्ग्रेजी शिक्षापट्टिको चाहिँ नि बढ्दो जुन एउटा आकर्षण छ र त्यसमा अभिभावकको मन अझै पनि सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी शिक्षा छ है, अङ्ग्रेजी कक्षा सञ्चालन भएको छ भने हामीले जबसम्म विद्यालयप्रति चासो राख्ने सचेत अभिभावकहरूलाई विद्यालयप्रति चाहिँ हामीले आकर्षण गराउन सक्दैनौँ तबसम्म हामीलाई चाहिँ क्वान्टिटीमा त जान्ने भयो, क्वालिटी एजुकेसनको लागि अलि सोच्न पर्ने नै मैले अवस्था देख्न